नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई लेटेस्ट नेपालमा। लेटेस्ट नेपालमा मैले तपाईहरु समक्ष केही दिन अघिबाट नै नेपाल आइडलको विशेष जानकारी प्रस्तुत गरिरहेकी छु। यति बेला चाहिँ अब तपाईहरु समक्ष विभिन्न ज्योतिष अनि विभिन्न व्यक्तित्वहरूको अनुमान अनि उहाँहरूको ट्यालेन्टसिप हेर्दै को बन्ला त नेपाल आइडल विषयमा चाहिँ चर्चा गर्न तर्फ लाग्छु। तपाईहरुलाई के लाग्छ तपाईहरुको कमेन्ट भने छोड्न नबिर्सनुहोला। को बन्छ त दोस्रो नेपाल आइडल? तपाईलाई के लाग्छ? कसको सम्भावना बलियो जस्तो लाग्छ? म विस्तृतमा तपाईहरु समक्ष केही कुरा राख्दैछु। नेपालको पहिलो सबैभन्दा ठूलो पुरस्कार राशि भएका अन्तर्राष्ट्रिय फ्रेन्चाइज गायन रियालिटी सो नेपाल आइडलको दोस्रो सिजनको अन्तिम चरणमा आइपुगिसकेको छ। देशभरबाट अडिसनबाट छानिएका 100 भन्दा बढी प्रतियोगीहरूलाई पछि पार्दै अहिले 4 प्रतिस्पर्धीले फिनालेसम्मको यात्रा तय गरिसकेका छन्, जसमा झापाका सुमित पाठक, अस्मिता अधिकारी, पोखराका विक्रम बराल र धनगढीका रवि ओड रहेका छन्। यीमध्ये सुमित पाठक र विक्रम बराल अडिसनमै उत्कृष्ट प्रस्तुति दिएर गोल्डेन माइक जित्ने प्रतियोगी पनि हुन्। नेपाल आइडल अन्तिम चरणमा आइपुग्दा अहिले को बन्छ त नेपाल आइडल सिजन 2 को विजेता भन्ने विषय सबैको चासोको विषय बनेको छ। सम्पूर्ण प्रतियोगीका शुभचिन्तकहरू उत्तिकै छन् र उनीहरू आफ्नो प्रिय प्रतियोगीहरूले नै आइडल जित्नुपर्छ भनेर र जिताउनका लागि लागि परिरहेका छन्। आउनुहोस् समीक्षा गरौँ, को बन्छ दोस्रो नेपाल आइडल विजेता? नेपाल आइडलको दोस्रो सिजन कसले जित्छ भन्ने कुराको निर्धारण दुई कुराले गर्दछ। 50% दर्शकको भोट र 50% निर्णायकहरूको निर्णय। पहिलो सिजनमा सम्पूर्ण अधिकार दर्शकहरूको भोटमा थियो र अत्यधिक भोट ल्याएर बुद्ध लामा पहिलो नेपाल आइडल बने। पहिलो नेपाल आइडल विजेता गायकी भन्दा पनि भोटको कारणले बनेको भन्ने गुनासो आए पश्चात यसलाई परिमार्जित गर्दै नेपाल आइडलले दोस्रो सिजनमा 50% भोट र 50% निर्णायकको निर्णयले नेपाल आइडल चुनिने व्यवस्था ल्याएको छ। यी चार प्रतियोगीहरूका शुभचिन्तकहरू पनि उत्तिकै छन् र सबै प्रतियोगी गायनमा पनि उत्तिकै अब्बल छन्, तर आइडल बन्ने एकजना मात्रै हो। पोखराबाट अडिसन दिएका विक्रम बरालको गायकी देखेर जजहरू नै चकित परेका छन्। अडिसनमै उत्कृष्ट प्रस्तुति दिएर गोल्डेन माइक जितेका विक्रम बराल आधुनिक, शास्त्रीय, पप र रक सम्पूर्ण विधाका गीत कुशलतापूर्वक आफ्नै शैलीमा गाउन सक्छन्। पत्तेमानदेखि अल्बर्टसम्मका गीत सजिलैसँग गाउन सक्ने उनी गायकी राम्रो भए तापनि भोटका कारण प्राय डेन्जर जोनमा पर्ने विक्रमलाई रवि ओडले भोटका कारण जित्ने सम्भावना छ। रवि ओड अहिलेसम्म त्यति भोट कम भएका कारणले डेन्जर जोनमा परेका छैनन्। उनले अन्य प्रतियोगीको भन्दा अधिक भोट ल्याउने पक्का छ र भोटको आधारमा उनले नेपाल आइडल जित्ने पनि पक्का छ। तर भोट मात्रैले चाहिँ यसपालि नहुने भएका कारणले रवि ओडले नै नेपाल आइडल जित्छन् भनेर चाहिँ भन्न सकिँदैन। नेपाल आइडलमा विक्रम र सुमित गोल्डेन माइक पाएका प्रतिस्पर्धी हुन्। रवि र अस्मिता आफूलाई अपग्रेड गर्दै अगाडि बढेका प्रतिस्पर्धी हुन्। रवि दुईवटा प्रदेशका एक्ला प्रतिस्पर्धी भएकाले पनि अधिक भोट पाउने सम्भावना देखिएको छ। कान्तिपुर टेलिभिजनको the voice of नेपालमा पोखराबाट प्रतिनिधित्व गरेर सिटी विजय अधिकारी र नेपाल आइडलमा विक्रम बरालको भोट बाँडिँदै आएको थियो। एउटै क्षेत्रबाट दुई प्रतिस्पर्धी हुँदा भोट बाँडिने सम्भावना अत्यधिक हुन्छ। झापाका सुमित पाठक र अस्मिताको पनि भोट बाँडिँदा रवि ओड र विक्रम बराललाई फाइदा पुग्नेछ। यसमा रवि प्रदेश 5 र 6 का एक्ला प्रतिस्पर्धी भएको फाइदा उनलाई जान्छ। एउटै क्षेत्रबाट दुई प्रतिस्पर्धी हुँदा भोट बाँडिने सम्भावना अत्याधिक हुन्छ। झापाका सुमित पाठक र अस्मिताको पनि भोट बाँडिँदा रवि ओड र विक्रम बराललाई फाइदा पुग्नेछ। यसमा रवि प्रदेश 5 र 6 का एक्ला प्रतिस्पर्धी भएको फाइदा उनलाई जान्छ।
तपाईँहरूलाई के लाग्छ, कसले जित्छ त नेपाल आइडल? हाम्रो यो कुराकानीमा तपाईँको आफ्नो विचार राख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, कसले जितोस् भन्ने चाहनुहुन्छ? तपाईँको मनपर्ने प्रतियोगीलाई भोट भने गरि नै रहनुहोला। राम्रोलाई भन्दा पनि हाम्रोलाई विशेष प्राथमिकता दिने चाहिँ हाम्रो चलन छ। त्योभन्दा पनि राम्रोलाई चाहिँ हामीले चाहिँ साँच्चै नै।